एडभेन्चर ट्रिप सुरु भयो साथीहरू। बाटै छैन, बाटै छैन। यस्तो बाटो चाहिँ दुईटा बाटो रहेछ, यता जाने कि यता जाने कन्फ्युज छ बाटो। फेरि हिडन प्लेसहरू जान पनि गाह्रो छ, गाह्रो ब्रिज नभएको खोला, बाइक लिएर जानुपर्छ। जाउँ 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 जाउँ, नदी नालाहरू बाइकमै पार गर्दै हिँड्नुपर्छ। बाटो काट्ने ठाउँ नि हो कि फेरि। यति बेला चाहिँ म ज्यामलिङ झरनामा आएर हो एक्लै रमाइरहेको छु। Welcome छ साथीहरू, ज्यामलिङ जाँदै बाटोहरू कस्तो छ सोसियल मिडियातिर धेरै भाइरल भइरहेको छ अहिले चाहिँ। म चाहिँ आज त्यही हेर्न भनेर जाँदैछु। च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। बाइकमा चाहिँ पेट्रोल पनि छैन। यति बेला चाहिँ म पेट्रोल पम्प आइपुगेँ। यहाँबाट पेट्रोल हालेर जानुपर्छ। पेट्रोल कति पनि छैन, कम छ कि एकदम। त्यो भए फेरि चाहिएको बेला चल्दै चल्दैन, यस्तो हुन्छ। अहिले चाहिँ कालिका नगरपालिकामा प्रवेश गर्दैछु। यो चाहिँ ठुलो बजार अहिले चाहिँ एकदम विकृत भइसक्यो, ठुलो भइसक्यो क्या। हेर्दा हेर्दै विकास कति लप्चुरबाट लेफ्ट लागेर गयौँ भने चितवनको भैरव घाट, पदमपुरको भैरव घाट पनि त्यो ठुलो बन्दै गरेको त्यतातिर जान्छ। त्यो लाइटमा चाहिँ मैले यता गएको छ, यस्तो गर्छ नि हुन्छ। अलि धेरै नै बढिसक्यो। इन्द्र गङ्गाको मूर्ति रहेछ। पानीको फोटो हानिसक्यो, धेरै नै हानिसक्यो। र राइड गर्नु चाहिँ एकदमै मजा हुन्छ क्या। राइड गर्नु मजा आउने आनन्द राइड गर्दै धुपपानी बजारबाट शक्तिखोर झर्ना जाने बाटो लेखेको छ, हेर्दा हुन्छ। झुरामकोट बाटो रहेछ, कमान्डरको गर्नु धुपपानी कालिका मन्दिर भनेको चाहिँ यो अहिले ठुलो मन्दिर बन्दैछ कि नयाँ बन्दैछ फेरि पुरानो हटाएर। हालाकि पुरानो मन्दिर पनि छ अहिले। यो अगाडिको पहाडहरू हेर्दै बाइक चलाउनु चाहिँ एकदम बवाल हुँदो रहेछ क्या। हेर्नु पहाडहरू तर हेर्दै बाइक चलाउनु भनेको चाहिँ अगाडि ठुलो पहाड छन्, यस्तो पहाड चारैतिरबाट पहाडको नजारा। अहिले चाहिँ शक्तिखोर बजार आइपुगेँ म। शक्तिखोर बजार 14 किलोमिटर गरेर दामी ठाउँमा क्लियर दिन्छु। यतातिर चाहिँ हामी पर्दाङगढीतिर गइन्छ है। त्यो बाटो यता जाने भने चाहिँ पर्दाङगढी गइन्छ। तर हामी अहिले जानको लागि चाहिँ शक्तिखोर झर्ना जाने बाटो यतातिर जान्छौँ। यता त झन् पानी परेर आयो ठुलै। फेरि अगाडिसम्म गएर हेरौँ, पानी यस्तै परेर भने यस्तै रोकेर बस्नुपर्छ। अगाडि त झन् ठुलै पानी परेको जस्तो छ। ज्यामलिङ गएछ भने शक्तिखोरको झर्ना जाने रहेछ कि गुड लक झर्ना यताबाट जाने रहेछ। हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ यता जानुको लागि। पानी चाहिँ अहिले धेरै नै परिरहेको छ फेरि यहाँ चाहिँ। अब के गर्ने, यहाँबाट यता गए चाहिँ सिन्ते झर्नातिर गइन्छ है। हामी यो बाटो जानुपर्छ, यो ज्यामलिङ जाने बाटो। धेरै बेरी पुलमा बसेर अब चाहिँ म पानी पऱ्यो भने जान्छु भनेर जान लाग्छु। हेरौँ अगाडि बाटो कस्तो छ। यहाँबाट चाहिँ अफरोडिङ सुरु रहेछ साथीहरू। यहाँबाट अब अफरोडिङ सुरु छ है। बाटोहरू अफरोड बाटो रहेछ, पानी परिरहेको छ त्यही माथि। मजा चाहिँ अफरोडिङमा हो है फेरि हामी। अगर खोला पुल यो चाहिँ बवाल छ नि फेरि यहाँ त। अगाडि नै बाटो यस्तो रहेछ, त्यहाँबाट चाहिँ ढलान गरेर रहेछ है। जाउँदो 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 ढलान आइसक्यो। हेर्नु न, यस्तो बाटो काट्ने ठाउँ नि हो कि फेरि। बिस्तारै चलाउनु पर्छ है, त्यही भएर कुखुराहरूले काटेको बाटो। नयाँ ठाउँको अनुभव लिँदैछु क्या साथीहरू म। नयाँ ठाउँ सँगसँगै नयाँ परिस्थिति, पानी परिरहेको छ, चिसो भइरहेको छ फेरि होइन। अलि माथि आएपछि बवालको हाइवे उनीहरू चाहिँ यहाँ चाहिँ ज्यामलिङ जाने बाटो हेर्नु हाइवे बवाल हाइवे छ यहाँ चाहिँ। अलिकति थोरै रहेछ, त्यहीँबाट सुरु थियो यहीँसम्म रहेछ। सिद्धि बजार आइपुगेँ म चाहिँ। सिद्धि बजारबाट कतातिर जाने हो भन्ने चाहिँ थाहा छैन, अब गएर हेर्नुपर्छ, गुगल म्याप हेरेर जानुपर्छ। अब चाहिँ यहाँबाट सिद्धि बजार कालिका 10 आइपुगेको छु म। गैरी बजार म चाहिँ पहिलोचोटि जाँदैछु साथीहरू। योभन्दा पहिला चाहिँ आएको थिइनँ म। सिद्धिसम्म चाहिँ आएको थिएँ, सिद्धिबाट अगाडि चाहिँ गएको थिइनँ। यहाँबाट अगाडि पनि जाउँ।
म चाहिँ राइड गर्दै गर्दै थोरै अगाडि आइपुगेको छु, यहाँ आइपुगेको छु। जानुपर्ने यहाँबाट राइट लिनुपर्ने रहेछ मैले। यस्तो छ, यहाँ जानुपर्ने, त्यहाँबाट हिँड्दै जानु छ फेरि। हामी चाहिँ यो जोन किराना पसल लेखेको ठाउँबाट चाहिँ जानुपर्ने रहेछ, यो बाटो रहेछ जाने चाहिँ। म चाहिँ थोरै अगाडिसम्म पुगेको छु है। अब जाउँ यहाँबाट। यहाँबाट चाहिँ पुरै यस्तै रहेछ सायद। अब बल्ल सुरु भयो यहाँबाट एडभेन्चर ट्रिप सुरु भयो साथीहरू। नदी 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 पार गर्दै जानुपर्ने छ। ए जाउँ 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 जाउँ। ज्यामलिङ जाने बाटो चाहिँ कडै छ है साथीहरू। नदी नालाहरू बाइकमै पार गर्दै हिँड्नुपर्छ। कडै चिप्लो रहेछ फेरि बाटो चाहिँ। यस्तो छ ढुङ्गै ढुङ्गाको बाटो। यो बेस्ट एक्सपिरियन्स रहेछ कि, यो एक्सपिरियन्स गर्न चाहिँ आउनुपर्छ है ज्यामलिङ। ब्रिज नभएको खोला, बाइकै लिएर जानुपर्छ बाइकै। जाउँ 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 जाउँ। पानी बढ्यो भने फेरि यो ठाउँमा हिँड्न सकिन्न है। पानी नबढुन्जेलसम्म मात्र हो जान सकिन्। पानी बढेपछि त बाटै छैन यार, ढुङ्गै ढुङ्गामा चलाउँदै हिँड्छ। यहाँनिर आएपछि चाहिँ दुईवटा बाटो रहेछ, यता जाने कि यता जाने कन्फ्युज छ बाटो। फेरि यस्तो धराप छ है, फेरि धराप धराप बाटो। मलाई चाहिँ बाटै थाहा भएन। यो माथिको चाहिँ जाँदिनँ, म तलको बाटो जान्छु। टायरहरू धेरै तलकै बाटोमा परिरहेको छ कि, सायद यही बाटो हुनसक्छ। ओहो बेस्टै रहेछ है बाटो चाहिँ, खत्तम रहेछ, खत्तम बाटो चाहिँ हो कि होइन यो बाटो। फेरि म चाहिँ हिँडेको, बाटै छैन, बाटै छैन। यस्तो बाटो, यस्तो बाटो बाइक ट्राभल गर्दै हिँडेको छु म चाहिँ। एडभेन्चर है, एडभेन्चर। ओहो मान्छे उडाउने रहेछ राइट। कडै छ है हिलो चाहिँ फेरि, कडै ल बाटो त कडै कडै। यस्तो बाटो ट्राभल गर्दै आउनुपर्छ है, गाह्रो छ गाह्रो। हिडन प्लेसहरू जान पनि गाह्रो छ गाह्रो। अझै कति टाढा हो थाहा छैन मलाई, म चाहिँ हिँडिरहेको छु। ल फाइनल्ली ज्यामलिङ झर्ना। यति बेला चाहिँ म ज्यामलिङ वाटरफल आइपुगेँ। हेर्नुहोस् ज्यामलिङ वाटरफल चाहिँ रहेछ। बवाल बाटो राइड गरेर, राइड गरेको त हेरिहाल्नु होइन, यस्तो खतरनाक थियो बाटो चाहिँ, राइड गरेको बाटो चाहिँ त्यस्तो बाटो राइड गरेर यो ज्यामलिङ झर्ना चाहिँ यसरी बगिरहेको रहेछ। सायद माथि पनि होला केही है, माथि बाटो चाहिँ खत्तम छ, जान चाहिँ मन लागिरहेको छैन। अलिअलि पानी परिरहेको छ, त्यही भएर म नुहाउँछु अब। हेर्नुहोस् ज्यामलिङ झर्ना, सब आउनुपर्छ यतातिर, सब आउनुपर्छ। ज्यामलिङ झर्नामा चाहिँ ठुल्ठुलो ढुङ्गा पनि देखाए जस्तो लाग्थ्यो मैले, यहाँ त छैन है। अलि अझै माथि रहेछ कि क्या हो ज्यामलिङ झर्ना, अझै माथितिर जानुपर्छ। यहाँ चाहिँ पानी साफ छ कि फेरि। यहाँ नुहाइदिउँ न एकचोटि, अनि त्यसपछि जाउँला माथितिर। यतिखेर चाहिँ म ज्यामलिङ झर्नामा पानी चाहिँ चिसो चिसो रहेछ है। हो चिसो भइरहेको छ, आनन्द आइरहेको छ। यही रहेछ झर्ना, माथितिर जानुपर्छ, माथि अर्को झर्ना होला। चिसो भइरहेको छ, चिसो आनन्द आइरहेको छ अहिले चाहिँ। नुहाउन चाहिँ बवाल मजा आउँदो रहेछ।
साथीहरू यतिखेर चाहिँ म ज्याम्लिङ झर्नामा आएर एक्लै रमाइरहेको छु है। हेर्नुहोस् ज्याम्लिङ झर्नामा। माथितिरको झर्नामा पनि जानुपर्छ, कस्तो रहेछ त्यहाँ चाहिँ। यहाँ चाहिँ बवाल मजा आइरहेको छ, एक्लै छु म चाहिँ, माथि धेरै मान्छे होला। यति बेला चाहिँ म ज्याम्लिङ झर्नामा आएर हो एक्लै रमाइरहेको छु, कोही छैन नै हेर्नु। यहाँ चाहिँ माथिको झर्ना चाहिँ होला नि, माथितिर जानुपर्छ। ज्याम्लिङको तलको झर्नामा है, माथिको झर्नामा पनि जानुपर्छ। माथिको झर्ना कस्तो छ, माथि मान्छेहरू माथिबाट झरिरहन् के, म चाहिँ यहीँ होला भनेर यहीँ बसेँ होइन, तर अब माथि जानुपर्छ कस्तो हुँदो रहेछ। यहाँ चाहिँ बवाल मजा आइरहेको छ वाटरफल। यो चाहिँ ठाउँ है यहाँको एकदम बवाल ठाउँ छ। अब चाहिँ यहाँबाट माथितिर जान्छु, माथिको ज्याम्लिङको झर्नामा कस्तो रहेछ माथि जाउन, बवाल रमाइलो भयो यहाँ चाहिँ। एकछिन यो तलको झर्नामा म चाहिँ रेडी भइसक्यो, अब माथितिर जान्छु। माथि होला ठुलो झर्ना चाहिँ, यता मस्त बगिरहेको छ यतातिर हेर्नु, ठाउँ चाहिँ आनन्दको छ। अब माथिको झर्नामा भेटौँला।